मगाउँदाखेरिमा यो चाहिँ यस्तो देखिन्छ। छाता लिएर निस्किने हो, टाँक बनाऊ भनेर देखाउनु।
अब कान्छीहरू आज फर्किनु लागेको, त्यही भएर खाजा खाँदैछ बिहान बिहानै। नानी चाहिँ स्कुल जानु लागेको, त्यही भएर। मिठो छ कान्छी?
नानीले बनाएको है।
मिठो छ भाइ?
सही छ।
सही छ। नानी
यो कसको हो त?
नानी।
मेरो कुन हो यो? जुन यो?
नानीको ज्वाइँले खानुहुन्छ अनि त्यो एउटा नानीको।
मैले यो खाएको।
ए
चिया त कति राम्रो देखेको
अघि भिडियो खिच्नेवाला ऊ थियो, म उठेको थिएन, अहिले भर्खर उठेर म चाहिँ खिच्दैछु। अहिले
दिदी, कति गोरी देख्दैछ हौ अहिले।
म गोरी छु त।
चिया जस्तै देख्दैछ, देख्दै हुनुहुन्छ अलिकति राम्ररी बोलेको। अब मलाई पनि यो चिया जस्तै देख्दैछ।
त्यो पनि ठ्याक्कै त्यो चिया जस्तो देखिरहेछ कविता। भोलिबाट फेरि अब हामी चारजना मात्रै हुन्छौँ।
पसार्नुहोस् न, पसार्नुहोस् न, खुट्टा दुख्दैछ। ल नानी बाई।
ल तिमीले त रेनकोट पो ओढेर जानुपर्ने नानी।
हस्
त्यो के यस्तो निलो खालको छ नि हाम्रो। ल बाई, इधर देखो, बाई, छेउछेउ जाऊ ल। को चाहिँ ब्याग प्याक भइसक्यो।
ठिकै, यो जाल्पा चौकभन्दा अलिक अगाडि एकता विकास टोल भन्ने छ नि,
झोला यो चाहिँ उनीहरू घर लानुको लागि हो। यो अस्ति उताबाट मगाउँदाखेरि म आफ्नो लागि पनि मगाएको, दुईवटा हो तिनवटा है।
जाल्पा चौकभन्दा अलिक अगाडि एकता विकास टोल भन्ने छ नि, बाटोमै लोकेसनमै हो हामी।
यो चाहिँ यत्रो कसरी लाने होला,
हजुर
के भन्छ, बस पठाउ,
पर्दैन पर्दैन, बस पार्कभित्र जाने हो कि? बस पार्कभित्र जहाँ बसहरू लाग्छ नि।
कविताले पठाउ गराउँदैछ। मौसम पनि आज त बाहिर मम्मी ड्याडी जाँदै हुनुहुन्छ यस्तो छ। म पनि रेडी हुँदैछु। रेडी भएर ट्याक्कै पानी लिएर आउँछु, पानी ल्याइदिन्छु दुई जार, त्यसपछि पसल जान्छु। मौसम त आज यस्तो पो छ त हाम्रो यतातिरको त। छाता लिएर निस्किने हो? के होइन, ओढ्दै गर नि त उता। हाम्रो बाबुको सानो छाता, अलि पछाडिसम्म गर न छाता त, ज्यानमा भेट्दै नभेट्ने रहेछ। अनि यो सुई बोकेर लैजा त एकछिन, त्यहाँ बाटोमा कतै जरुरी भयो भने। हिँड्न हिँड छिटो। फुलको झोला यहाँ मलाई दिनुहोस् त आमा। बाई बाई, छिटो। मैले सियो धागो दिएको छु त्यो फुट्ला भनेर।
350 दे.
बाई, उता जाऊ न हौ कविता, सोनी
ब्याग है।
बाई। सोनी सुई धागोहरू दिएको छु नि यो। बाई, उता फुलको त्यो रातो झोला अलिकति च्याप्टेके। बाई बाई बाबु, बाई गर मम्मी ड्याडीलाई बाई। ओइ साइड, यसरी कहिले पछाडि बस्नु हुँदैन है गाडीहरूको। सुई धागो पनि सिलाइ हुन्थ्यो है, त्यो गमलाहरू फुस्केला नि सबै झन् फेरि।
ए गमला।
बस पार्कमा तिनीहरू झोला निकाल्छ अनि गमलाको त्यो झोला सिलाइरहन्छ। कस्तो कच्ची जेब्रो झोला त। यहाँ पानी लिनु जाने भनेको भ्याएन, यहाँ कान्छीहरूले यहाँ झोला बिर्सेर गएछ, फेरि बस पार्क पुऱ्याउनु जाने। अब म पसलै त्यहीँबाटै जान्छु। कहाँ गयो मेरो केही अरू लाने त छैन नि है।
अनि अर्को पनि हेर्नु दिदी, केही चिज अर्को बिर्सेको छ कि? म सोधिहाल्छु है के बिर्सेको छ कि भनेर।
ल ल, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ पुगिसकेँ। आज चाहिँ अलिक छिटो पुगेको, कान्छीहरूले एउटा झोला बिर्सिराखेको रहेछ, त्यो भएर चाहिँ म छिटो पुऱ्याउनुलाई आएको। त्यहाँ बस पार्क खोलाको बाटो आएँ आज, अनि पुऱ्याएर आएँ। अनि बाहिर सबै बढालिसकेँ, पानी परिरहेछ, मजाले पानी परेछ। त्यही पनि त्यो बाहिर सफा गर्दा मलाई चाहिँ एकदम गर्मी भयो। अनि भित्र चाहिँ हाम्रो अब झ्यालहरू छैन नि त, यहाँ पनि पर्दा लगाएको छ र एकदम गर्मी हुन्छ कि, त्यो भएर चाहिँ मैले एकछिन भए पनि पङ्खा लगाएको छु। त्यो भएर भिडियो पनि अलिकति बिरबिर आइरहेको होला। अब चाहिँ म काम स्टार्ट गर्छु। मेरो अस्ति बनाएको कुर्तीको टाँक बनाउनु चाहिँ म टाँक बनाउँछु अब। त्यसपछि अलि धेरै टाइम पनि भएको छैन, त्यही हो। म त्यो पहिला टाँक बनाऊ भनेर देखाउनु त देखाएँ। टाँक बनाउनेको यस्तो एउटा हराएछ, कता गयो यो सानो खालको यो चाहिँ कि यसले नै बन्ने हो नि त टाँक। ठुलो खालको त बन्छ, अब सानो खालको त्यो कता हरायो, के गर्ने। अब खोज्दा खोज्दा यत्रो भद्रगोल भयो यहाँ। यस्तो हुन्छ हतार हतारमा काम गर्दाखेरिमा यो पनि यहीँ छिराइदियो, यो छिराइदियो गर्दाखेरिमा यत्रो यत्रो लेसहरू यस्तो छ कि यहाँतिर हेर्नु यो लेसहरू यो पनि हतारमा झिकेको हुन्छु नि त। अनि उहाँतिर यस्तो के त्यो अस्ति पोते फुटाएर फालेकोहरू पनि सबै यस्तो छ यहाँ। अब कहाँ भेटाउँछ र, अब के गर्ने, अर्को चिजहरू हेरौँ अब के गर्छु मैले। यिनीहरू टिपेर राख्छु। यहाँ यसरी भएछ यहाँ चाहिँ पुरा यस्तो हुन्छ कि यहाँबाट एकचोटि मिलायो, महिनामा एकचोटि दुईचोटि चाहिँ यो पुरा क्लिन गर्ने, मैले यो सबै मिलाएर राख्ने। अरू टाइममा चाहिँ अब हल्का हल्का त्यो भुइँतिरको टिपेर राख्ने मात्रै हो, नभए सधैँ यो सफा गरिरहनु चाहिँ भ्याउँदैन। छैन यस्तो यस्तोहरूमा पनि छैन। अब कहाँ खसे खसे त्यो, अब के अर्कै सोच्नुपर्छ अब मैले त्यसको लागि चाहिँ। अब के गर्ने, यतिर पनि छैन। अब म चाहिँ यिनीहरू टिपेर राख्छु अनि अर्कै चिजहरू खोज्नु पर्यो अब त्यसमा के लगाएर हुन्छ। अब चाहिँ म यिनीहरू सिलाउनु पर्ला। निकालेँ अब मैले कटिङ त मैले अस्ति फ्राइडे नै गरेको थिएँ। अब चाहिँ म सिलाउँछु। यसको मैले त्यो पोते लेस ल्याउनु पर्ला भनेको बिर्सेछु के, फेरि बिर्सेछु भन्दा पनि आज अब त्यो बहिनीहरूको झोला पुऱ्याउनेले गर्दा पनि त्यताबाट आएन म। अनि मैले आज खाना पनि ल्याएको छैन। अहिले चिया पकाएर म यो पाउरोटी खान्छु अनि यहाँ चाउचाउ, यो चाउचाउ पकाएर खान्छु। अहिले चाहिँ म यो खान्छु, 10 बज्नु लाग्यो, चिया र यो पाउरोटी खान्छु। त्यसपछि 2 बजीतिर 3 बजीतिर म पाउरोटी ए सरी चाउचाउ पकाएर खान्छु। खाना ल्याएको छैन। यो चाहिँ मैले त्यहाँ पार्किङ गर्नेकै उतापट्टि पसल छ क्या, त्यही भएर चाहिँ मैले आउँदा आउँदा त्यहीँ किनिहालेको। फेरि भोक लागे पनि म झर्दिनँ कि तल, त्यो भएर चाहिँ म यो भयो मेरो। अनि यो सिलाउँछु छिटो छिटो, अनि दिनुपर्ने मैले दिइसकेँ। यो चाहिँ बेलुकातिर गरिदिन्छु, यो पनि दिनुपर्ने छ, बेलुका गर्छु, अलिकति काम छ। अनि यिनीहरू यो प्लाजो काटेको, अनि यो चाहिँ कुर्ता हो। गला पछाडिको गला काट्ने मात्रै बाँकी छ, अरू त मैले गरिसकेँ मैले। अनि चिया चाहिँ पकाउनु पर्यो पहिला नम्बर। छिटो काम गर्छु भनेको फेरि के हुन्छ, फेरि के अर्जेन्ट काम आउँछ, फेरि के गर्छु भने फेरि के आउँछ, त्यो गर्दाखेरिमा अलिक ढिलो हुने हो कि। अनि त्यो पनि यो त म बेलुकासम्म सिद्धाइहाल्छु, केही छैन। ल अब चाहिँ म पहिला नम्बर यो चाहिँ मेसिनमा राख्छु। अनि पहिला नम्बर चाहिँ म चिया पकाएर खान्छु, चिया र पाउरोटी खान्छु। नै त फेरि एकैचोटि मलाई भोक लाग्यो भने त फेरि काँप्ने पो छुट्छ त एकदमै। त्यही भएर पहिला चाहिँ म चिया पकाएर खान्छु र यो बनाउँछु। मैले हिजो कैँची पनि किनेको थिएँ कि, देखाउँछु है। यस्तो यो कैँची चाहिँ यस्तो कैँची के, कपडा काटेर हेरौँ है त। 675 भन्नुभएको थियो, 650मा दियो। न्यु रोडमा के त्यहाँ सङ्कटाको लाइनमा मिसिनको पसलहरू लाइन नै छ नि त्यहाँ। हामी त्यही साइडबाट हिजो धराएर यतापट्टि मोमो खाएर अनि त्यहीँबाट निस्केको। त्यहाँबाट म कहिलेबाट कैँची किन्छु भनेको, मेरो कैँचीहरू धेरै पुरानो भएको कैँचीहरू छ के, कति वर्ष पसल लगाएको टाइमदेखिको छ नि त, 14-15 वर्षै भइसक्यो त्यो कैँचीहरूलाई। लिएछन् दुईवटा कैँची थियो, दुईवटा कैँची नै चलाइरहेको थियो एकदम। आहा कस्तो मजा आयो। यो हातहरू कैँची चलाई चलाई कस्तो भइसक्यो क्या। अनि त्यो पित्तलको चाहिँ अलिकति महँगो भनेको थियो, अनि यो चाहिँ ठिकै रहेछ, यतिको भइ मलाई भइहाल्यो नि, कटिङको लागि ल्याएको मैले यो खास। अनि यहीँ कपडा सिलाइरहेको छु। म चाहिँ जोइन्टहरू सबै उसले गर्छु कि हातले गर्छु। यो चाहिँ के मेरो कैँची यो भयो मेरो 13-14 वर्ष भयो होला। यो चाहिँ अर्को एउटा त त्यो चाहिँ 15 वर्ष भयो। यो चाहिँ मैले जम्मा 450 को किनेको थियो। अहिले यसलाई चाहिँ यो कैँची झन् महँगो होला, 1300-1400 त 1500 त भयो होला यो कैँचीलाई अहिले चाहिँ है। त्यो टाइममा पनि 450 को लिएको थिएँ। अनि अर्को जुन मैले घरमा चलाउँछु पितलको, त्यो चाहिँ मैले कतिको 700 कि कतिको लिएको थिएँ, होइन हो 700 को होला। अनि यो कैँची मलाई यो के तिखो तिखो यो काट्नुलाई चाहिँ अब यो त अलिअलि त्यो अर्कोहरूले पनि मजाले मैले चलाइराखेको छु भनौँ न त्यो कैँचीहरू पनि, तर यस्तो सजिलो गरेर नहुने कि एकदम हातहरू दुख्ने, यसो त पनि ल ठिकै छ नि त भनेर त्यो लाइन भएर चाहिँ अलिकति सस्तो पाउँछ कि त्यहाँ चाहिँ कैँची मेसिनकै लाइन भएर चाहिँ त्यहाँ अलिक सस्तो पाउने। ए आहा कति मजा आयो। काम गर्दाखेरिमा सामानहरू सबै ठिक राम्रो भयो भने चाहिँ। अब अस्ति नै मैले यो मेसिन बनायो, कति मलाई गाह्रो भइरहेको थियो मेसिन बनाएर, 2 महिना हुन होला यो मेसिन बनाएर पनि। भिडियोमा हुन्छ थाहा, यसै त थाहा हुँदैन। 2 महिना भयो कि 3 महिना भयो याद भएन। अनि आनन्दको चल्छ मेसिन पनि, छिटो काम गर्नु मिल्छ नि त। अनि कैँची पनि भयो आज। अनि यो कैँचीहरू पनि र घरको पनि तिखारेर राख्छु। यस्तो के कटिङको लागि चाहिँ एकदम मजाको भारी ठुलो कैँचीहरू राम्रो छ कि, अलिकति तिखो भएन क्या यहाँ धेरै। अनि त्यो भएर चाहिँ कैँची एकचोटि भुइँमा खसेपछि चाहिँ गयो है, त्यसको तिखो पनि जान्छ। ल अब म यही सिलाउँछु। मेरो चाहिँ चाउचाउ रेडी भयो, चाउचाउ अनि त्यो सुप 2 बज्यो। अनि मैले कुर्ता चाहिँ सिलाइसकेँ, सुरुवाल सिलाउँदै थिएँ अनि भोक लाग्यो कि, त्यही भएर चाहिँ मैले यो चाउचाउ बनाएर सुप, अब सुप चाखेर हेर्छु कस्तो भएछ। खाइहाल्छु भनेर के, फेरि अहिले के काम पर्छ खानु पाउँदैन, डल्लो हुन्छ फेरि चाउचाउ। त्यही भएर अब यो खाइसक्छु, फेरि त्यसपछि फेरि अर्को काम स्टार्ट गर्छु। अहिले त घाम लाग्यो बाहिर पनि, मौसम उज्यालो भयो अहिले त। म चाहिँ खाइहाल्छु पहिला यो। तातो तातो छ कि। मेरो यो प्लाजो पनि रेडी भयो। अनि यो पनि माथि ए मेसिनबाट त मैले झिकिसकेँ। अब म यहाँबाट तुरपाई गरेर ठ्याक्कै रेडी गर्छु। यहाँ मुनि चाहिँ फेरि बर्डर हाल्नुपर्ने छ कि, आज म यो गरिरहेको छु। अनि भोलि बिहान चाहिँ बर्डर त्यो खालको पोते लेस चाहिँ सकिएछ कि, हातले उन्नु खालको त छ, अलिकति काम धेरै भएको कारणले चाहिँ म त्यो हातले उन्नु भ्याउँदिनँ र त्यो बर्डरै सिधै लेसै लिएर लगाइदिन्छु भनेर सोचेको छु। त्यो भएर चाहिँ पहिला म यो हातको काम चाहिँ गरिसक्छु, म आधी घन्टा लाग्छ होला। अनि पहिला यो गर्छु म। अब मलाई चाहिँ यस्तो मोती हालेर एउटा साडी बनाउनु पर्ने भयो। यो हालिदिउँ कि कुन हालिदिउँ होला, ठुलो हालिदिउँ कि सानो हालिदिउँ, निकालेर गर्छु। एउटा चाहिँ यो ठुलो खालको छ अनि एउटा यो मसिनो भयो। सबै निकाल्छु। अनि मेरो हातै नपुग्ने कि है, पुग्ने त पुग्ने, तर निकाल्नु कस्तो अप्ठ्यारो क्या, सबै झर्छ कि भन्ने टेन्सन भयो मलाई। ला झरिया झर्ने नै भयो क्या ओ। एउटा निकाल्दा एउटा यो छ। अहिले मलाई त्यो बनाउँदै गरेको कुर्तामा चाहिँ यस्तो खालको चाहिँ बर्डर लेस हालिदिनु भन्नुभएको छ कि, यो खालको चाहिँ। मैले खास त अरूमा फुर्सद हुँदा चाहिँ मैले यो आफै उनेर हाल्छु, तर यो चाहिँ अब बर्डरै पुरै छ। यो त कालो भयो, गोल्डनमा ल्याउनु पर्ने छ कि, भोलि ल्याएर हाल्छु त्यो चाहिँ। अहिले चाहिँ देखाइदियो, यो चाहिँ ग्रेमा छ, कति राम्रो छ है यस्तो गर्दा ग्रे यसो देखाउँदा। त्यो त अहिले त्यतिकै निस्क्यो क्या माथिबाट, अर्को निकाल्दा त्यसले धागोहरू अल्झिन्छ होला। मैले तिनवटामा एउटा हाल्नुपर्ने छ कि, त्यो त अलिक भारी नै हुन्छ होला। केही नराख्ने रे, यो मात्रै भन्नुभएको छ, गोल्डन बर्डर भन्नुभएको छ नि, त्यही भएर कुन चाहिँ गरिदिउँ भन्नुभएको छ मलाई चाहिँ। यो हाल्नुलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि हामीलाई।
यो पनि अब माथि त मेसिनले हुन्छ, तल चाहिँ सबै यिनीहरू चाहिँ हातले गर्नुपर्ने हुन्छ नि त। म त्यहाँ मिलाएर हेर्छु साडीमा कुन चाहिँ मिल्छ। म काम गर्दा गर्दै छोडेको छु क्या अहिले। यो पहिला यसको लागि यहाँ हाम्रोमा चाहिँ अर्जेन्ट कामहरू पनि आइरहेको हुन्छ, त्यसको लागि ठाउँ खाली राख्नुपर्छ हामीलाई पहिल्यै। एकछिन अब यो चाहिँ यस्तो देखिन्छ, यो जोइन्ट भएको यिनीहरू चाहिँ धागोहरू उनेर राम्ररी गरेर बल्ल यसलाई पाट्नुपर्छ, नभए सबै निस्किन्छ। दुःख छ कि यस्तो चिजहरू चाहिँ बनाउनुलाई। यो एउटा यस्तो देखिन्छ, अनि यो त अलिक ठुलै देखिन्छ, त्यो पनि पुग्दैन रहेछ। मैले यहाँबाट निकाली निकाली त्यो झुम्काहरू बनाउँछु नि त्यसमा हालेको थियो कि, त्यो यो चाहिँ क्यान्सल भयो, यो पुग्दैन, यो चाहिँ पुग्छ। अनि उभैमै राख्नु पर्यो। यो चाहिँ अहिले मैले स्याम्पल मात्रै देखाएको, यो यसबाट त पुग्दैन, अर्कोबाट काट्नुपर्छ। यस्तो देखाउँछु। यो चाहिँ फेरि कसरी भने सिधा माथिबाट त हाल्नु मिल्दैन यो, अब यो त यसरी हालिन्छ यहाँबाट, अनि यो चाहिँ यसरी त हुँदैन, यो चाहिँ यसरी निकाल्नुपर्ने हुन्छ क्या, यो भाग चाहिँ लुकाउनु पर्ने हुन्छ नि त। यस्तो मलाई त देखाउनै अप्ठ्यारो भयो। ल बुझिहाल्नुहोस् हजुरहरूले कस्तै गर्ने भनेर। जस यो भागलाई लुकाएर ए म यो बनाएर देखाउनु भ्याउँदिनँ कि, यस्तोहरू हाल्दाखेरिमा त टाइम लाग्छ नि त। यसरी यो चाहिँ यसरी हुन्छ, अरू बर्डर के पनि नराख्ने, यो मात्रै। यो राख्यो भने यसरी, अनि योभन्दा अर्को हालिदिउँ कि हालिदिउँ, यही हालिदिनु पर्ला। यतिको यो अलिकति भारी जस्तो हुन्छ नि त, लाउनु पनि फल्स हाल्नुपर्छ फेरि, यो गर्दा फल्स गर्दा टाइम त लाग्छ। ठिकै छ, के गर्ने काम हो आफ्नो गर्नै पर्यो। यो भयो, उयो चाहिँ भयो मलाई हाल्ने, यो चाहिँ हाल्छु। यो भयो। साडी चाहिँ मैले अस्ति फ्राइडे ल्याएको त्यो हो, पहिलाको यो हो। यो दुइटामा एउटा गर्छु, कुन चाहिँ गर्छु। यो चाहिँ यहाँ जाऊ, यसमा चाहिँ कम छ। यो चाहिँ कुनै जस्तो अब अर्को ब्लाउजहरू या के गर्दा छन् त छ होला, यसमा पनि 3-4 मिटर त छ होला। मैले चाहिँ अलिक मोटो मान्छेलाई चाहिँ 6 मिटरको र ठिकैकोलाई 5.5 मिटरको बनाउँछु। अनि दुब्लो भयो भने अस्ति मैले व्हाइट कलरको चाहिँ, अनि त्यो चाहिँ मैले 5 मिटरको बनाएको, किनभने दुब्लो हुनुहुन्थ्यो नि त बहिनी, त्यो भएर। ल म अब चाहिँ यो काम गर्नु थालेँ, गर्नु त म त्यो हातको काम गरिरहेको छु कि त म यहाँ गर्दैछु। म योहरू सबै यताको भ्यायो, यताको भ्यायो, यताको आधी भइरहेछ यो कामलाई नै छोडेर यो म त भोलि बेलुका दिने हो नि त, बेलुका नभए दिउँसोतिर भए पनि 3-4 बजीतिर दिने हो। त्यही भएर यो काम छोडिदिन्छु, अब म त्यो काम गर्छु। म भिडियो पनि एन्ड गर्छु यहीँ। जति लामो भए पनि छोटो भए पनि यति नै हो। म आज पनि राम्रो गरेर भ्याएको छैन, त्यो भएर चाहिँ आजको लागि यति नै साथीहरू। भोलि फेरि भेटौँ र अर्को भिडियोमा। Bye bye, good night.